अब यस्तो ठुलो प्रब्लम भयो क्या मलाई हुन्छ नि। अब ब्रिटिसको घर पुरै लाइक यहाँको ओरिजिनल ब्रिटिस, जे मैले कुराहरू फेस गरिरहेको छु, जे कुरा मैले भोगिरहेको छु र जे कुरा मलाई फिल भएको छ नि त्यो मात्रै भने मैले तपाईँहरूलाई डिमोटिभेट गरेर होइन, आउनु होइन, तपाईँहरूसँग गर्छु अब हुन्छ जस्तो जे पनि गर्छु म होइन। म देखाउँछु यहाँ राखेर ट्र्याक्टर आएर हेर्नु त क्लोजिङ कसरी गर्नुपर्छ भनेर। कस्तो राम्रो राम्रो भ्लगहरू बनाएको थिएँ नि युनिभर्सिटीमा, मैले कसरी काम पाएँ, मतलब के के गर्नुपर्छ त्यही होला अहिले त्यही भ्लग उसले हेरेर भोलि पर्सि उसको बिहेमा पनि त्यसले त्यही भ्लग हेरेर बस्छ। अब घर चाहिँ अक्खा बवाल छ, म भोलि दिन पनि भ्लग बनाउँछु।
Me gustaría platicarlo de manera diferente. Lo que digo es lo que siento con respeto pa' mi gente. En la vida nada es fácil, hay que saber tener la mente. Respeto al que me respeta, no soy de andar de corriente. Conóceme bien y verás quién soy. Tuve que probar mi fe, ya que robada esa fue. Ojalá y no se te olvide que el sendero que recorro es pasajero. El camino abierto está.
Hello, namaste everyone, you guys are absolutely fine. So welcome back to the new episode. आज चाहिँ मेरो युनिभर्सिटीमा सिफ्ट छ। सो आज हो वेडनेसडे, अनि त्यही हो अब काममा जाँदैछु। सो आज सिफ्ट चाहिँ लाइक कति एक महिनापछि सायद युनिभर्सिटीमा काम गर्न जाँदैछु। अनि एकजना त्यो स्टाफ हुनुहुन्छ नि, उहाँ चाहिँ के गाउँ जानु, के मतलब आफ्नो कन्ट्री जानुभएको छ, रोमानियाको हो। सो रोमानिया जानुभएको छ। सो त्यही भएर चाहिँ अब खाली भएर अब त्यो कभर सिफ्ट भनौँ न, कभर सिफ्टको लागि बोलाउनु भएको। अब ठिकै छ, म पनि हुन्छ भनिदिएको। अब गाडी कुर्नु पर्ने छ, अब जानुपर्ने छ। चाँडो गर्छु भन्दा भन्दा यहाँ 9:14 भइसक्यो, ढिला हुन्छ जस्तो लाग्छ। यहाँबाट अलिकति अब टाइम लाग्छ क्या, पहिला बस्ने ठाउँबाट चाहिँ आधी घन्टा पुग्थेँ म, यहाँबाट चाहिँ अलिकति टाइम लाग्छ होइन। अब हेरौँ के हुन्छ है। सो एक महिनापछि म सायद युनिको सिफ्टमा जाँदैछु। पहिला मैले युनिभर्सिटीमा काम गर्थेँ, अनि त्यही हो पहिलाको मैले भ्लगहरू खिचाएको थिएँ। अब त्यो भ्लगहरू त अब त्यस्तै भइहाल्यो होइन, त्यस्तै हो, अब कुरा नगरौँ। कस्तो राम्रो राम्रो भ्लगहरू बनाएको थिएँ नि युनिभर्सिटीमा, मैले कसरी काम पाएँ, मतलब के के गर्नुपर्छ अनि कामहरू कसरी गर्ने भनेर सबै कुराहरू देखाएको थिएँ। तर त्यही हो, हाल्न नि पाएन। त्यो भ्लग त यस्तो माया अहिले पनि याद आउँछ, त्यही होला अहिले त्यही भ्लग उसले हेरेर भोलि पर्सि उसको बिहेमा पनि त्यसले त्यही भ्लग हेरेर बस्छ। अब रिसै उठ्छ मलाई कसम, उसको बिहेमा पनि त्यसले त्यही भ्लग हेर्छ होइन। अनि बिहे भएपछि बुढालाई त्यही देखाउँछ, मेरो यस्तो थियो यस्तो थियो यस्तो थियो, यसलाई मैले यसरी डम हानेको भन्छ। मैले थाहा पाइसकेँ। हेरोस्, त्यही हो, त्यही भ्लग हेरेर बसोस्, खुसी होस्। होइन अहिले बस कुरिरहेको छु है। एउटा सानो खालको एउटा ग्यारेज छ, आज बन्द रहेछ, नत्र 9-10 बजीतिर खोल्छ ग्यारेज चाहिँ। अब बस आएर चाहिँ 2 मिनट। अब म यहाँबाट पनि सर्दैछु है, त्यहाँको जस एकजना ब्रिटिसको घर पाएको छु मैले, लाइक विकली रेन्ट पे गर्नुपर्ने, ठ्याक्कै आएर अस्ट्रेलियाको सिस्टम भनौँ न। ब्रिटिसको घर पुरै लाइक यहाँको ओरिजिनल ब्रिटिस हुन्छ नि तपाईँको यहाँ। अब यो अहिले म बसेको ठाउँमा त नर्मली यता इन्डियनहरूले, पाकिस्तानीहरूले, बङ्गाली अनि हामी अब लाइक नेपालीहरूले लिज गरेको त्यो घरहरू त हुन्छ नि होइन नर्मली। तर त्यो चाहिँ अब उसको ब्रिटिसै घर हो क्या। सो उही बस्छ त्यहाँ, ओनर पनि त्यही हुन्छ, लास्ट चिल छ, यस्तो फ्रेन्डली छ। सो मेरो नेपालदेखि आएको साथीसँग उहीसँग मुभ हुँदैछु। अब let's see के हुन्छ, बाँकी कुरा भनेको चाहिँ। तर घर चाहिँ अक्खा बवाल छ, म मुभ हुने दिन पनि भ्लग बनाउँछु। अब यस्तो ठुलो प्रब्लम भयो क्या मलाई हुन्छ नि। अब मान्छेले पनि भन्छ होला है, यो त खालि रोएर मात्रै भिडियो बनाउँछ, कहिले के भयो भन्छ, कहिले के भयो भन्छ भन्छन् होला है। तर अब मैसँग मात्रै यस्तो यस्तो भइरहन्छ क्या। अब यहाँ भर्खर के भन्दाखेरि हिजो म जहाँ गएको थिएँ, मतलब त्यसको ट्रान्सपोर्टेसन फर लन्डनले पैसा काट्नु बाँकी थियो। अब मैले याद गरेन छु होइन, मैले मेरो लर्ड्सको पनि ब्याङ्क छ, लर्ड्सको ब्याङ्कमा चाहिँ मसँग हुन्छ पैसा होइन। तर के भन्दाखेरि लर्ड्सको ब्याङ्कमा भएको पैसा चाहिँ अब त्यो कार्ड युज गर्दिनँ क्या, मैले रेभोलुटै युज गर्छु। मैले लाइक ट्रान्सपोर्टको लागि चाहिँ त्यहाँ थोरै थोरै पैसाहरू हाल्छु, लाइक 20 पाउन्ड 30 पाउन्ड, त्यो नसकेसम्म त्यही चलाउँछु होइन। त्यहाँ कार्डमा पैसा सकिसकेको छ ब्याङ्कमा होइन, अनि पैसा काटेन हिजो राति काटेन अझ। अब मैले बिहानी पख देखेँ, मैले लागिरहेको थिएँ यस्तै हुन्छ भनेर। मैले बिहान झन् अलिकति अब 9 बजे त रेडी भएर निस्किसकेको थिएँ, तर अलिकति अब ढिला पनि भइरहेको थियो नि त, अब म त भ्याउँदैन भन्ने हिसाबमा अलिक चाँडो चाँडै गरेको थिएँ। मैले कार्डमा पैसा त हालेँ, के भयो थाहा छ, जे सोचेको थिएँ मैले त्यही भयो क्या। त्यो पैसा भयो भने त्यो ट्रान्सपोर्टेसन फर लन्डनले त्यो हिजोको पैसा काटेको छैन भने चाहिँ जान दिँदैन क्या, मतलब त्यो पेमेन्ट जाँदैन क्या, हुन्छ नि, टिटी टिटी गरेर बस्छ होइन।
त्यही भयो। अनि बस ड्राइभरलाई मैले भन्छु, म्याम मेरो ढिला भइसक्यो, अर्को बस 15 मिनट आइरहेको छ यताउति भन्छ। केटी रहेछ एउटा ब्रिटिस। ओ my God, बरु इमिग्रेन्टहरूले यस्तो बरु कुनै कुनै हुन्छ क्या, इमिग्रेन्ट हुन्छ नि कालेहरूले दिन्छ जान क्या, सबैले दुःख परेको हुन्छ भन्छ होइन, उनीहरूले बुझ्छ कोही कोहीले, कोही कोही त झन् इन्डियनहरूले चाहिँ बुझ्दैन, उहाँसँग धेरै यस्तो भए होइन। अनि
147
बसमा नछिराउने कि कोही कोहीले छिराइदिन्छ, जान भन्छ कसैले Free ride भन्छ क्या, कोही कोही चाहिँ हिरो बन्न खोज्छ।
Street.
अब बस छुट्यो मेरो, त्यो अगाडिको 5 नम्बर बस जानु पनि अहिले म कुन चाहिँ बस जहाँसम्म जान्छ जान्छ, त्यो हाई स्ट्रिट भन्ने त्यो बस अगाडिको भेट्यो हुन्थ्यो भन्ने आशमा हिँडिरहेको मैले यसरी, किनभने अर्को बस आएर 15 मिनटमा म रिस्क लिनु छैन। अब यो यहाँ माथितिर जान्छ जस्तो लागिरहेको बस मलाई। खतरा बस आएर के हो अब?
147 2 King Street.
ए ए यो यहाँ हेर्नु बसको ड्राइभर लाइसेन्स निकालेँ, यस्तो यस्तै सही होला, सिधै गइदिँदा हुन्छ यार। त्यस्तै हामी आइपुग्यो, यस्तै हामी त्यस्तै हामी ठ्याक्क आइपुग्यो। ओइ ओइ त्यो त गयो, ल ल ल होइन यार, फेरि ओर्लिनु पऱ्यो अब। यता होइन यता होइन, यता इलफोर्ड जाने गाडी हो नि त, साँच्ची बिर्सिरहेँ। आज ढिला हुन्छ यार, आज यति पछि युनिभर्सिटीको सिफ्ट जानु नि ढिला हुन्छ। ल गाइस, फाइनली अर्को बस चढेँ म। अब यहाँ 37 मिनट देखाइरहेको छ, भइसक्यो 45, 9:45 भइसक्यो। मेरो 10 बजी सिफ्ट हो। म्यानेजरलाई मेसेज चाहिँ गरेँ, अब यस्तो यस्तो भयो, प्रब्लम भयो भनेर। अब जाऊँ, मैले भन्न भनेपछि कस्तो हुन्छ भन्दाखेरि हजुरको यो के भन्छ खबर गरेको छैन, अब म त्यहाँ सिफ्टमा नभई नभइकन पैसा कमाएको हुन्छ नि त, त्यही भएर भनेको। अब भ्याउन त स्योर भ्याउन 10 बजे, त्यसमाथि गाडीको कुदाइ यस्तो छ पारा होइन, यसमा त कहाँ भ्याउनु। अहिले चाहिँ फेरि ट्याप भइदिरहेको क्या, त्यो ट्याप हुन्थ्यो क्या, त्यसले जान्ने अब हुन्थ्यो क्या, त्यो पैसा काट्थ्यो क्या एकछिनमा, 1 पाउन्ड काटिसकेको थियो, त्यो हुन्थ्यो क्या। यस्तो ड्राइभरहरू यस्तै गर्दै भने म त्यत्रो सम्झाएँ, बुझेन, बुझ्दै बुझ्दैन। Sorry the payment didn't get through भन्छ, sorry darling I cannot let you go भन्दै। नेपालमा भए पनि दाइ यार बुझ्दैन, दाइ यार प्लिज यार, दाइ यार मेरो कामबाट निकालिन्छ दाइ यार यताउति भनेर रोइ कराइ गरेर छोडिदियो। अब यहाँकोले छोड्दैन, यहाँकोलाई बाल हुन्न को को। अब आज चाहिँ म देखाउँछु ट्याक्क लाएर अब मेरो काममा के गर्नुपर्छ, मतलब युनिभर्सिटीमा सिफ्ट गर्दाखेरि मैले के गर्छु अनि कसरी कस्टमर सर्भ गर्छु। कस्टमर त त्यही स्टुडेन्टलाई सर्भ गर्ने हो हुन त। ओ सेट, फेरि मेरो आइडी कार्ड पनि छैन यार, अब त्यो गार्डले पनि रोक्छ अब फेरि। ए भगवान्, आइडी कार्ड फेरि कहाँ थियो, मैले ल्याउनै बिर्सेँ यार। त्यो आइडी कार्ड बिना छिर्न पनि दिन्न फेरि, कस्तो छ यो कार्ड पनि।
I was quietly protective of my heart to reassure that couldn't break to pieces and be left alone once more. If you hadn't been so patient, you'd be easy to ignore. You put up with all my till you didn't anymore. And now I stand here calling at your door. Oh, now I stand here calling at your door. Yeah, I'm yours. Anywhere you want. Yeah, I'm yours. And now we're singing.
तेरिका बल्ल त बार्किङ बस क्यारेज आइपुग्यो। 10 बजिसक्यो यार, 10:04, आधी घन्टा जान्छ। 3 बजीसम्मको सिफ्ट चाहिँ जम्मै हो। 3 बजीसम्मको भनेको लगभग लगभग कति 5 घन्टाको सिफ्ट हो। 10, 11, 12, 1, 2, 3, 5 घन्टाको सिफ्ट। अब 4.5 घन्टा हुन्छ त्यो। पैसा आउँछ अर्को महिना, एक दिन हानेर सिफ्ट। अब यस्तो भयो क्या, मैले चाहिँ खास पहिला तपाईँको रेगुलर काम गर्थेँ यहाँ होइन, सुरुमा चाहिँ ट्रेनिङ थियो, अनि काम मतलब स्टाफ उनीहरूको दुईजना पहिले थियो, त्यहाँदेखि मलाई अब एज अ ट्रेनिङ भनेर राखेको थियो। काम सिक्दै गर्छ नि त, अब एउटैको भर न म क्यापेबल छु होइन। मैले लाइफमा सोचेको थिइनँ म यहाँ कफी बनाउन सिक्छु भनेर है। मलाई कफीमा इन्ट्रेस्ट आएको चाहिँ यहीँ आएर हो। मलाई थाहा पहिला त कफी सफी मलाई मतलब पनि लाग्दैन थियो। मैले यहाँ आएपछि बल्ल मैले कफी बनाउनु थालेको। अनि कफी बनाउँदाखेरि चाहिँ म त यहीँ सिकेको कफी बनाउनु त्यो अब हुन्छ नि, अब कफी अनुसारको अब क्यापाचिनो छ भने दुधमा त्यो फर्म निकाल्ने, त्यसपछि लाटेमा अब फर्म बिनाको दुध होइन, अनि दुध पनि कतिको तातो हुँदो रहेछ, अब ओट्स मिल्क हुँदो रहेछ है। अब जिन्दगी नेपालमा त कफी खान मात्रै आउँथ्यो, अब गयो क्यापाचिनो भन्यो, त्यो एउटा क्यापाचिनो थाहा थियो के के हुँदो रहेछ, लाटे रे त्यो मात्रै भने मैले तपाईँहरूलाई डिमोटिभेट गरेर होइन, आउनु होइन, तपाईँहरूसँग गर्छु अब हुन्छ नि, जस्तो जे पनि गर्छु म यहाँ त्यहाँ भन्ने जस्तो छ भने आउनु, मैले नआउनु भन्दिनँ हेर्नु। तर रियालिटी के हो भने जबसम्म तपाईँ नेपालमा हुनुहुन्छ होइन, जबसम्म तपाईँ नेपालमा बसेर त्यो हाम्रो भिडियो हेर्नुहुन्छ नि, तपाईँलाई लाग्छ कि ए त डिमोटिभेट गर्यो, गर्न सकिहाल्छ नि भन्ने हुन्छ। तर यहाँ आएर तपाईँ म्याक्सिमम् जो मान्छेलाई पनि सोध्नुहुन्छ नि, बेकारमा आएको यार, बेकारमा आएको भन्छ क्या मान्छेले, अभियसली भन्छ क्या। अन्त एक हिसाबमा अब लाइक स्ट्रगलिङ टाइममा हो, गाह्रो त हुन्छ, तर पनि अब like that depends on you. अब डिमोटिभेट गरे होइन कसैलाई पनि, आफ्नो ओपिनियन दिएको हो जुन लिन पाउँछ जस्तो मलाई लाग्छ। अब होइन, नेपाली अडियन्सहरू किन यति साह्रो हुन्छ नि, अलिकति टक्सिक छ जस्तो लाग्छ मलाई। न सबैजना धेरै सपोर्टर छ, कुनै कुनैको कुरा गरेँ यस्तो मलाई कुनै कुनैले फरक त केही पर्दैन, तर म चाहिँ के सोध्छु भन्दाखेरि एकजना पनि मलाई नराम्रो नभनोस् मान्छेले होइन, मेरो कारणले उसलाई नराम्रो फिल नहोस् भन्ने सोध्छु क्या मैले। बाइक पनि फिक्स भइसक्यो, कुन बाइक लिने, बाइकको लागि कुरा हुँदैछ, पैसाको लागि म्यानेज गर्दैछु है, यताउति कहाँबाट हुन्छ, किनभने यस्तो छ अब नेक्स्ट स्टेप भनेको मेरो लाइसेन्स निकाल्ने छ। नेपालको लाइसेन्सले पनि चल्छ भन्छ कसैले, कसैले चल्दैन भन्छ, so I'm not sure. So अब म हुन्छ नि, I don't wanna take the risk होइन, सायद नयाँ नयाँ छ, लाइसेन्सको पोइन्ट हुन्छ, भिसामा असर पर्छ भोलि पर्सि गएर, so I don't wanna take the risk. त्यही भएर म प्रोभिजनल एउटा A2 licence बनाउँछु है। सो 125बाट सुरु गर्नु भन्ने रिकमेन्ड आएको थियो, तर नै 125 नगर्ने, इन्सुरेन्स पनि सस्तो पर्छ अरे, तर नै नगर्ने। सकेसम्म म अब मिहिनेत गरेर भने पैसा जहाँ गएर पनि दिन्छु, अब जे हो त्यो छोड्दै, अब त्यो 2500 मलाई फिसको यताउति इच्छा, मनमा लागेको इच्छा पुरा गरिदिएँ मैले। अस्ति यसो रियलाइज गरेँ एउटा कुरा, 60 वर्षको उमेरमा गएर नि त्यो इच्छा पुरा गर्नु पनि सकिन्छ होइन, तर 25 वर्षको रहर र 60 वर्षको रहरमा फरक छ। तर भन्न खोज्दा म 25 वर्ष चाहिँ होइन, त्यही पनि होइन, टाइम त छ अझै पनि, अझै अब भर्खर त 22 भएँ म, 23 24 25 अझै 3 वर्ष छ त्यो कुराहरू पुरा हुन त। तर होइन यार, मलाई अब गर्नै छ क्या, अब कस्तो के भन्नु, अब कस्तो राम्रो रहेछ घरि।
Still remember when you walked into the room. Think I knew right then that it was always you. Something in your eyes, it was all so true. Every step I took, they all led to you. We were young and running free. We were never meant to be, but I could not see you go.
Hello guys, ट्याक्क लगाएर आएर ड्रेस सेक्सन गरेँ है। अनि कारको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा इन्डियामा आएको दिएन, अनि हाम्रो नेपाली ब्रो चाहिँ अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो मानेको थियो दिनलाई कार्ड। म भित्र गएर उता पछाडि गेटबाट निस्किहाल्छु भने, अनि लाइक उताको इमर्जेन्सी एक्जिटबाट निस्केँ म, अनि त्यही हो। अनि त्यहाँबाट निस्केर कार्ड फिर्ता गरेँ म चाहिँ, अनि उता पछाडिबाट आएँ, गाडीलाई मात्रै पास गर्नु पर्ने नि त, सो पास गरेँ। सो त्यही हो, अब सिफ्ट सुरु हुँदैछ, अब उता बाहिर गएर अहिले त्यहाँ पनि ब्लग गर्छ है त। अलराइट गाइज, अब ब्रेक सुरु हुन लाग्यो, कस्तो बिजी हुन्छ अझ आज वेडनेसडे खासै धेरै स्टुडेन्टको क्लास हुँदैन क्या, आज वेडनेसडे चाहिँ खासै धेरै आएको क्लास हुँदैन क्या। सन्डे के सन्डे हुँदैन क्लास, मन्डे ट्युसडे वेडनेसडे अलिक कमै नै हुन्छ। वेडनेसडेको धेरै जस्तोको लास्ट डे परेर हुन्छ, त्यही भएर आउँदैन मान्छेहरू, केही गरेर हुन्छ। त्यसपछि थर्सडे फ्राइडे त्यो चाहिँ मेरो युनिको दिन हो, अनि फ्राइडे खासै मान्छे हुँदैन, तर हुन्छ फ्राइडे चाहिँ बवाल बिजी हुन्छ। अब म क्यामेरा ट्याक्कै यहाँ राख्छु होइन, यहाँनिर ध्यान अनि देखाउँछु कसरी सर्भ गर्छु कस्टमरहरूलाई।
And chocolate and
Maria, can I ask you something?
Yes.
What is the secret of your beauty, you know?
Oh my goodness. Oh my goodness. We did pool table, but it's not like coming out the ball. Sorry. You know the pool table?
कहाँ गयो बुढी? Yes, brother, what can I have?
Right.
You have to wait for 2 minutes. That's okay. Guys है, अहिले चाहिँ अब तपाईँको पछाडि आएर खाँदैछु। अघि अगाडि बसेर खाएर थिएँ, कस्तो अप्ठ्यारो लाग्यो क्या स्टुडेन्टहरू, मतलब हेर्दै गयो लाज लाग्यो क्या। अनि त्यो भएर यस्तो पछाडि आएर खाइरहेको। त्यो प्याकेटहरू खाइसक्यो कि, अनि त्यसमा उसले बर्गर सस हालेर दिएर यस्तो देखाएन र यस्तो यस्तो भएको दामी भएको क्या, मिठो बनाएर मतलब चिज चिज चाहिँ अलिक भइसक्यो। त्यहाँदेखि उसले माया गर्छ, क्या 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 गर्छ क्या, कस्तो कराउँछ होइन। मलाई त स्टुडेन्टको अगाडि कराउनु चाहिँ बेज्जत लाग्छ होइन। अनि क्या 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 गर्छ अनि मलाई झ्याउ लाग्छ बेला बेला चाहिँ, तर माया नै गर्छ, राम्रै छ मान्छे, एकदम मनको सफा क्या। वा ओ my goodness गर्छ। अनि त्यो हो, त्यसले एउटा किन्न आएको थियो होइन, मैले भोक लाग्यो होला के खाएन भनेर भन्नु ठानेर त्यसले आफूले थाहा पाएर क्या, म त यसलाई भोक लाग्यो होला भनेर त्यो तल त्यो उमा राखेको पनि नो भनेर भने क्या, दिनँ क्या, त्यस्तो छ त्यतिको चाहिँ गर्छ क्या। भोक त लागिरहेको थियो, अहिले त अब अमनै भयो यार, पेटै भरेर अमनै भइसक्यो। अब 1 घन्टा छ अनि सक्यो सिफ्ट आउनु। अब चाहिँ तपाईँको 2:30 भयो, अब 3 बजे क्लोज हुन्छ। अब क्लोजिङ सुरु गर्छु म होइन। सो तपाईँहरूलाई देखाउँछु क्लोजिङ कसरी गर्छ भनेर नर्मली। अब त्यही हो, पहिला सुरु यो कफी मेसिनहरू यताउति गरेर सफा गर्नुपर्छ, यताउति गर्नुपर्छ। म देखाउँछु यहाँ राखेर ट्याक्क आएर हेर्नु त क्लोजिङ कसरी गर्नुपर्छ भनेर। यसरी गर्छ काम, खास क्याफेमा चाहिँ यस्तो काम हुन्छ। किचनको क्लोजिङ चाहिँ फेरि बाबाले गाह्रो हुन्छ। हेलो गाइज, अहिले चाहिँ म बार्किङमा छु, अहिले जान लागेको केन्जिङटन। अब त्यही हो, अब अहिले सिफ्ट सक्यो, घर जानुपर्ने, तर खास जाँदैछ केन्जिङटन, सानो काम आइपऱ्यो। हेलो गाइज, फाइनली अब चाहिँ घरनिर आइपुगिसकेँ, लास्ट थाकेछु है। अहिले चाहिँ म तपाईँको केन्जिङटन गएर आएको आज। अब यहाँ स्टेसनबाट अलिकति हिँड्न पर्ने छ। मेरो घर चाहिँ कस्तो छ भन्दाखेरि अहिले बस्ने ठाउँ चाहिँ एकदम राम्रो राम्रो छ पहिला बसेको भन्दा होइन। मैले पहिला बसेको पनि लाइक किन मैले घर सरेको अनि किन त्यो डेगेनाम भन्ने ठाउँ छोडेको, लाइक अब घर सर्दाखेरि मतलब थाहा पाउनु पर्ने कुराहरू के के हो, मैले अब लाइक के के गल्ती गरेँ अनि घर हेर्दाखेरि के के कुराहरू अब ध्यान राख्नुपर्छ भनेर सबै कुराहरू म डिटेलमा भिडियो बनाएको थिएँ एकचोटि होइन। घर सरेकोदेखि लिएर घर खोज्न गएको, मतलब रुम त्यो पोस्टर पाएपछि त्यो रुम चेक गर्न गएकोदेखि लिएर सबै कुराहरूको बनाएको थिएँ। अब त्यस्तै भइहाल्यो, एक दिन मिल्यो भने चाहिँ म बनाउँछु फेरि। घर पनि आइपुग्ला, त्यहाँबाट केन्जिङटन गएर अब आयो। कस्तो भएछ भन्न, जाँदाखेरि पनि म ट्रेनमा निदाएको, एकैचोटि केन्जिङटनको एक स्टप अगाडि गएर ओर्लिछु म होइन, साउथ केन्जिङटनको। म फेरि साइको भयो क्या त्यो निन्द्राको तालमा होइन। यसो ब्यागबाट मोबाइल खोलेर हेरेको, म्याप हेरेको, ल यो त एक स्टप अगाडि आएछ जस्तो लाग्यो कि। फेरि प्लेटफर्म चेन्ज गरेर फेरि उतापट्टि गएको त एक स्टप अगाडि नै रहेछ, फेरि म पछाडि पुगेँ कि, फेरि अर्को स्टप चढेर उता गएँ। अनि तपाईँहरू त फेरि पनि त्यो सेकेन्ड स्टपमा पनि गलत ओर्लिछु क्या होइन। अनि आउँदाखेरि पनि तपाईँको निन्द्राको तालमा एकैचोटि वेस्ट टाइम आएपछि पो बिउजिरहेको क्या, एकैछिन आएको जस्तो भयो भनौँ चाहिँ। तर अब अहिले 9 बजिरहेको।